And my
Hello guys, welcome back to my another video. आजको भिडियो चाहिँ हाम्रो हुँदैछ पोखरा टु प्रितम देउराली। फेरि होइन, हामी चाहिँ चार पाँचजना हाम्रो दाजुभाइहरू भएर चाहिँ आज प्रितम देउराली जाँदैछौँ गाइज। र म र एउटा यी लन्ठु चाहिँ, म र लन्ठु चाहिँ यहीँ छौँ। यी लन्ठुवा यहाँ छ एउटा, अरूहरू चाहिँ अब एकजना मेरो भेनाजु चाहिँ गइसक्नु भयो, भेना चाहिँ गइसक्नु भयो, अरू भाइहरू चाहिँ आउँदैछन्, दुईजना भाइहरू चाहिँ आउँदैछन् होइन।
चाहिँ कस्तो खाले भ्लग हो यो, कस्तो खाले भ्लग हो क्या दाइ यो? तपाईँको भ्लगमा होइन आज डेन्जर एन्टरटेन गराइदिन्छु कि मैले।
म चाहिँ यहाँ हरिचोकमा यो लन्ठुवासँग अड्केर बसिरहेको छु।
लन्ठुवासँग
ल लन्ठुवा यता यस्तै, ल के छ, ठिक छ नि?
ऋण छ तिर्दिनुहुन्छ, ऋण छ तिर्दिनुहुन्छ, तपाईँको भ्लगबाट तिर्दिनु भयो।
ल यो लन्ठुवाको ऋण छ अरे गाइज है।
ए दाइ यार, यो पोस्ट चाहिँ नगर्ने, कसम के पोस्ट चाहिँ नगर्ने यस्तो।
तँलाई मैले बोल भनेको थियो होइन, तँलाई मैले बोल भनेको थियो।
मैले काटिदिनु पर्यो नि, मैले भन्नु हुँदैन त्यो, काटिदिनु काटिदिनु त्यो यस्तो हालिदिने कि दाइ यार, भ्लगमा हालिदिने कि
मैले के गरिरहेको छु, मैले के गरिरहेको थिएँ, मैले के गरिरहेको थिएँ भन्न यता हेरेर पहिला।
बेइज्जत हुन्छ क्या दाइ यार, बेइज्जत हुन्छ क्या दाइ यार।
त त्यो बोल्नुभन्दा अगाडि सोच्ने होइन हो नि त। यता हेर्न, यता हेर्न, बोल्नुभन्दा अगाडि सोच्ने होइन।
म हेरिनँ, म हेरिनँ।
ल ल गाइज है, अब हामी चाहिँ बाटोमा भेट्दै गरौँला। आजको भिडियो फुल भिडियो हेर्नु होला, हामीलाई लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गर्नु होला है त गाइज।
के गर्ने अरे, कन्ट्याक्ट हल्लाइदिनु न।
भन्न राम्रोसँग भन्न।
म जान्दिनँ मैले। कहाँ पुगेछ नि तिनीहरू, कहाँ आयो अरे? झ्याउलाइसक्यो कुर्दा कुर्दा। ल त्यो के फुल
ल दुईजना हाम्रो फुच्चे भाइहरू आइसकेका छन् है। अब हाम्रो यात्रा चाहिँ सुरु हुँदैछ है हाम्रो।
We are not पुछे भाइ।
अब
जिल्ला भइसक्यो मेरो।
के रे लन्ठुवा?
बेलै
लगायत हामी चाहिँ हरिचोकबाट अघि बढिसकेका छौँ। अब हाम्रो राइड हेर्नु होला तपाईँले चाहिँ, मोटो भ्लग हेर्नु होला हल्का फुल्का होइन। अब स्कुटरमै भए पनि अब हेर्नु होला मजाले राइडको मजा। हाम्रो चर्को गाई चाहिँ मेरो प्यारो भाइ चाहिँ यता राइड हान्दैछ होइन। र अब हामी चाहिँ सब तिनवटा स्कुटरमा सिङ्गल सिङ्गल अनि एउटा बाइकमा डबल गरेर जान लाग्यो हामी चाहिँ होइन। भ्लग चाहिँ अन्तिमसम्म हेरिदिनु होला गाइज होइन। अब तपाईँहरूले हेरिदिनु होला, तपाईँहरूको माया सपोर्ट पाइयो भने नै, तपाईँहरूको सल्लाह सुझाव पाइयो भने नै सायद केही बेटर गर्न सकिएला जीवनमा होइन। हेर्दै गर्नु होला गाइज त्यसरी। गाइज औडा भयो यार, ट्रिप सुरु गर्नुभन्दा पहिला नै पानी परेर दिमाग खराब। अब यहाँ हरिचोक आइ नपुग्दै पानी परेर हामी चाहिँ अड्किन पऱ्यो होइन, हामी चाहिँ अड्किन पऱ्यो।
ए दाइलाई त कोही बिल गएको जादु जस्तो देखेको यार, ऱ्याङ्कट लाएर हिँडेको त। अनि मनोजलाई त्यस्तो देखिन्छ भने त्यसलाई भन्नु त्यहाँ, त्यसलाई
अब हामी चाहिँ यहाँ अड्केछौँ ठ्याक्कै। यो चाहिँ लन्ठु, अहिलेको लन्ठु हो यो चाहिँ, अहिले हेलमेट सेलमेट लाएर बसेको लन्ठु। अब हामी चाहिँ हरिचोक छौँ गाइज। केटाहरू चाहिँ त्यहाँ ऱ्याङ्कोट किन्दैछन् केटाहरू।
मनोज निस्किरहेको थियो।
अब ऱ्याङ्कोट स्याङ्कोट लगाएर ढाक्क त्यसपछि हामी चाहिँ जान्छौँ यहाँबाट।
सुन न, मनोज ऱ्याङ्कोट लाएर निस्केपछि कोही बिल गएको जादु जस्तो देखिन्छ अरे।
पानी पर्दैकोमा के भन्छौ त नि अब?
मैले पानी पऱ्यो नै भन्छु नि त यार, के भन्छु, पानी पऱ्यो नै भन्छु नि त यार, के भन्छु, पानी परेको बेला म कुरा गर्नुहुन्छ तपाईँ।
यहाँ
खै क्यापले क्याप बिच्छ ऱ्याङ्कोटै लगाएर
हेर्दामा
ल ल ल घरकै होला पुगिसक्नु भयो त।
त्यसको पारा हेर्नु नि, त्यसको पारा। ओए यता माथि माथिबाट हाल्का।
बाटो
यस्तो औडा बाटो त यार, बाटो त लास्ट हो है। राइट ल गाइज, हामी चाहिँ अब प्रितम देउराली लगभग लगभग पुग्न लागिसकेका छौँ होइन। दुईजना भाइहरू चाहिँ अगाडि गइसकेका छन्, हामी चाहिँ अब लगभग पुग्न पुग्न लागिसकेका छौँ। यताको बाटो चाहिँ बाटो त ठिकै हो, राम्रै हो, तर पानी परेको भएर चाहिँ लास्टै चिप्लो भएको छ अहिले चाहिँ। प्रितम देउराली आउँदै हुनुहुन्छ भने चाहिँ स्कुटरमा चाहिँ अब तपाईँको राइडिङ स्किल कस्तो छ भन्नेमा पनि भर पर्छ। आनन्दले तपाईँ स्मुथ तरिकाले स्कुटरलाई पनि अब त्यस्तो धेरै प्रेसर नपर्ने तरिकाले ल्याउन सक्नुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ, नत्र भने चाहिँ स्कुटरमा त्यस्तो दामी छैन राइडिङ स्किल भने चाहिँ तपाईँहरू यो बाटो चाहिँ नआउनु भन्न चाहन्छु अहिलेलाई चाहिँ। तर बाइकमा चाहिँ ढुक्क बाइकमा आउन सकिन्छ होइन। बाटो किनभने ध्वस्तै नै छ अहिले चाहिँ, अब उकालो पनि त्यस्तै छ नि त, यो तलबाट आएको हामी चाहिँ यताबाट आएर अब यता हो जाने चाहिँ होइन। ल बाटोमा भेटौँला है त गाइज। ल गाइज, हामी चाहिँ प्रितम देउराली जाने क्रममा अहिले चाहिँ हामी यहाँ एउटा मन्दिरमा आइसकेका छौँ। के मन्दिर अरे भेन यो?
कान्छी बराह।
कान्छी बराह मन्दिरमा आइसकेका छौँ हामी चाहिँ। कान्छी बराहमाई मन्दिरमा आइसकेका छौँ गाइज अहिले चाहिँ होइन। तपाईँहरूले हेर्नु होला हाम्रो कान्छी बराहमाई मन्दिर। ल गाइज, अहिले चाहिँ हामी चाहिँ कुन मन्दिर अरे भेन ल यसो सर तपाईँले भन्नु पऱ्यो कि?
यो चाहिँ हाम्रो अन्नपूर्ण गाउँपालिकामा पर्ने एक नुम्ले क्षेत्रको एकदमै धार्मिक स्थल हो यो। यहाँ यो विश्वास छ कि मनले आँटे ताकेको कुराहरू यहाँ आएर दर्शन गरेपछि पुरा हुने एकदमै पौराणिक तत्त्वले भरिएको मन्दिर हो यो। यसको नाम छ कान्छी बराह। हाम्रो कान्छी बराह माई मन्दिरमा तपाईँहरूको केही पनि कुरा अगर सन्तान प्राप्ति नभएको मुख्य कुरा, त्यसको लागि मान्छेहरू यहाँ आउने गर्छन् होइन।
ए त्यस्तो हो खास अझ
मेन मन्दिर चाहिँ हाम्रो त्यो हो।
मेन मन्दिर चाहिँ उताको हो। पारिपट्टि चाहिँ हिमाल पनि देखिरहेको छ गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ है, तर त्यस्तो धेरै त देखेको छैन।
क्याम्पिङ आछन् कि मान्छे
मन्दिर हिमाल पनि यस्तो बवाल तरिकाले देखिरहेको छ गाइज।
अझै आज
यो चाहिँ रहेको छ कान्छी बाराको मेन मन्दिर चाहिँ यो रहेको छ। अनि त्यसपछि आएर यता यो पनि रहेको छ। यहाँ चाहिँ पोखरी जस्तो पनि रहेछ होइन, जस बवाल रहेछ गाइज। यतापट्टि चाहिँ अब कुटीहरू जस्तो रहेछ यहाँ चाहिँ, यतापट्टि चाहिँ बगैँचाहरू जस्तो रहेछ यहाँ चाहिँ, राम्रो रहेछ ठाउँहरू पनि बवाल रहेछ यताको गाइज।
यहाँभित्र एकान्त दामी रिसोर्ट छ क्या एकदमै
ए यतापट्टि पारिपट्टि
होइन। उति भएको चाहिँ मनोकामना मन्दिरहरू जस्तो
है
प्रसिद्ध छ यहाँ त। यो दिनमा त यस्तो भिड हुन्छ त, मेला लाग्छ यहाँ।
मेला लाग्छ होइन यहाँ। चाहिँ यो चाहिँ कान्छी बराह मन्दिर, यहाँभित्र चाहिँ कान्छी बराह माताको मूर्ति होला सायद पक्कै पनि होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। मेरो भिडियोद्वारा नै आशीर्वाद लिनु होला सबैले, आँटे ताकेको पुग्नेछ।
म चाहिँ गाइज होइन भिडियो बनाउँदै एउटा हातले भिडियो बनाउँदै राइड हानिरहेको छु होइन, किनभने मैले चाहिँ आज केही ल्याएन क्या, यस्ता के दिमाग खराब। मैले बनाएकै चिजहरू पनि थियो मसँग, स्टिकहरू पनि थियो, अनि हतार हतार भयो अनि केही पनि ल्याउन पनि नपाइरहेको क्या। अब ल त्यो बाहिर भ्यान अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि राइड हान्दैछु होइन। बाटो चाहिँ जे कडकै छ क्या, बाटो चाहिँ मिलाएर हिँड्नुपर्ने हुन्छ क्या बाटो चाहिँ। अब यहीँ पनि यस्तो छ है, ए अब मेरो हात अब म अड्किने होला। ए ए ए ए के हो मारा यस्तो भन भन, यस्तो त भन है भेना, बरु मैले एउटा हातले ढुक्का हालिदिएँ यार, तपाईँ यार के हो यार भेना यार। तिनवटा स्कुटर छ हामीसँग चाहिँ आज, तिनवटा स्कुटर छ अनि एउटा बाइक हो। बाइकवाला अगाडि अगाडि गएर यार, बाइकवालामा बाइकमा दुईजना छन् यार, भिडियो सिडियो खिच्नुपर्छ भनेर यसो सँगसँगै हिँड्ने यार हुन्छ नि यार, के भन्ने के भन्ने यस्तै छ अब होइन। तर ढुक्क गाइज भिडियो पनि मैले तपाईँहरूको लागि एउटा हातले भयो नि दुःख गरिरहेको छु होइन, भिडियो बनाइरहेको छु। अगाडि केटाहरूको राइड भइरहेको छ होइन, मेरो भेना अनि मेरो भाइ है, हामी चाहिँ यो घरको मान्छेहरू भनौँ न, सबैजना घरकै मान्छे हो, त्यही भएर यसो गेट टुगेदर हानिदिउँ न आज चाहिँ भनेर। अब भेना पनि अब पल्टनबाट आउनुभयो, भाइ पनि बाहिरबाट आएको होइन। अब फेरि अब भाइको छुट्टी पनि धेरै छैन नि त गाइस, त्यही भएको भएर चाहिँ हामी चाहिँ आज चाहिँ हल्का चिल हानौँ न त भनेर आएको होइन। तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, हाम्रो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला गाइस होइन। बार बार मैले भनिरहेको हुन्छ होइन। बाटो चाहिँ यस्तो छ गाइस ल होइन, देख्न सक्नुहुन्छ तपाईँहरूले। केटाहरूले यार दुईवटा हातले मिलाएर चलाउन सके छैनन् यार, दाइले यहाँ एउटा हातले ढुक्क हानिरहेको छु है, के भन्ने यार, ठाउँ हेरेर चलाउनै जान्दैनन् केटाहरू यार। चिप्लो चाहिँ खतरा चिप्लो हो, मेरो स्कुटर डेन्जर नाचे होइन, तर आइनु हो होइन, कस्तो ठाउँमा कस्तो तरिकाले राइड हान्नुपर्छ भन्ने कुरा जस मलाई यसो बानी राम्रै छ नि त। अब यस्तो चिप्लिरहेको गाइस मैले कन्ट्रोल गर्न धौधौ धौधौ भइरहेको, तै पनि ढुक्क गरिरहेको छु मैले चाहिँ। अब ओए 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 के हो भेना यार तपाईँ यार, लत्राको लत्रा मात्र गर्ने यार। अगाडि फेरि अर्को राइडरले राइड हानिरहेको छ होइन। यो बाटोमा एउटा हातले भिडियो खिच्दै राइड हान्न त यो त डेन्जर टप कुरा हो के, तर मनिष दादाले ढुक्क गर्छ क्या फेरि। कतै कतै चाहिँ मैले सोचेको भन्दा नि बवाल कन्ट्रोल भइरहेको होइन, किनभने लड्छ कि लड्छ कि भने जस्तो नि भयो नि त कता कता। सो गाइज होइन, तपाईँहरूले भिडियो हेर्नु भएको छ भने चाहिँ हरन बजाउनु है त, फुच्चेहरूले सुन्नुपर्छ क्या। ल गाइज खतरा राइड भइरहेको गाइज, खतरा। अभिषेक, ओ अभिषेक, खतरा राइड भइरहेको है यहाँ फेरि, खतरा राइड हानिरहेको थियो त अहिले, एउटा हातले भिडियो एउटा हातले राइड।
अनि यतातिर डाइरेक्ट घोप्टो मुन्टो गरेर
ए भाइ यार, आफू जस्तै नठान्ने यार दाइलाई यार।
एउटा घोप्टो मुन्टो भयो भने।
यो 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 फुच्चे भाइहरूको राइड हेर्नुहोस् गाइज है सबले। यो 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 दियो दियो दियो, नाइस राइड नाइस राइड। बाटो चाहिँ फेरि ध्वस्तै छ क्या गाइज बाटो त होइन, तर पनि राइड चाहिँ मैले मिठो हानिरहेकै छु। अब यहाँ चाहिँ हल्का ओह्रालो छ होइन, ओह्रालोमा चाहिँ यसो कन्ट्रोल हुनपर्छ कि नत्र भने त फेरि गाह्रो पो हुन्छ त फेरि। यही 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 हेर्नु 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 हेर्नु। ओ my God, त्यो ओह्रालोबाट ट्याक्कै घुर्तीको हिलो रहेछ केटा होइन, त्यो हिलोमा धन्न चिप्लिराखेको, अब अगाडिको ब्रेक फेरि दियो भने ल्याम्मै गइहाल्छ नि त। त्यही भएर यस्तोमा चाहिँ अलिक विचार पुऱ्याउनु पर्छ गाइज होइन। तर राइड चाहिँ मिठो गइरह है, मिठो होइन बवाल गइरह बवाल। अगाडिको ब्रेक हान्यो भने लचक्क होला जस्तो लाग्छ, तर एउटा हातले मैले खतरै चलाएको हो कि, अरूले मानोस् नमानोस् मलाई चाहिँ माने के।
केटाहरूले दुईवटा हातले चलाउँदाखेरि नाचिरहेछ यो बाटोमा, अनि मनिष दादाले एउटै हातले दिइरहेछ पुरा भिडियो खिच्दै होइन। परेन त। हे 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 पुरा नाचिरह, टायर खतरा नाचिरह तै पनि होइन। मनिष दादाले चाहिँ हान्छ कि फेरि खतरै हान्छ कि। हर्न बजाउनु त, हर्न भेना, ओ भेना हर्न बजाउनु, हर्न। केटाहरूले फोन हाने के। बाटो चाहिँ तगडा छ यार गाइज यार, तर ढुक्क हानिरहेको छ है मनिष दादाले। ढुक्क ल यत्रो नाचिरहेको स्कुटर क्या हो, तर पनि दादाले ढुक्क हानिराखेको हुन्छ गाइज होइन। तपाईँहरूको लागि भनेर ढुक्क मेहनत गरिरहेको छ नि त, तपाईँहरूले पनि त्यही अनुसारको सपोर्ट माया चाहिँ देखाउनु पऱ्यो कि गाइज होइन। तपाईँहरूको माया बिना त म के छु र भनेको के, त्यो भएको भएर तपाईँहरूको माया चाहिँ एकदम इम्पोर्टेन्ट छ मेरो लागि। हाम्रो चाहिँ अब भाइहरूसँग चाहिँ भेट हुनेवाला छ, हामी माथि छन् अरे केटाहरू चाहिँ होइन। केटाहरू चाहिँ के गरेर बसिरहेछन् होइन। यताबाट नि यसो भिडियो हान्नै केटाहरू भनेको मैले भन्न चाहिँ। बाटो त ध्वस्तै छ नि यार। अब यहाँबाट चाहिँ माथिबाट मेरो कटिने ठाउँ छ नि त, त्यही भएर पक्कै पनि तिनीहरू मलाई कटिने ठाउँमा कुरेर बसेछन् के गाइज। के भयो?
हिँड क्या अब।
चितुवा निस्केको नि यहाँ, हामीले चितुवा देखेको के। केटाहरूसँग भेट भयो। अब दुईजना भाइहरू चाहिँ माथि नै छन्, अब तिनीहरूसँग भेट हुन छ बाँकी। यहाँबाट चाहिँ हामी यता दाहिने लाग्नुपर्ने हुन्छ होइन। यता है, यता माथि दाहिने। ल हिँड हिँड, मकै हिँड्नु।
यता यो बाटो नि अब त।
यस my dear भेना, कडा राइड हुँदैछ है गाइस, कडा राइड हुँदैछ, कडा। यो हरन बजाउनु न, हरन। मकै हिँड्नु।
अस्ति फुटी खोला थियो नि, फुटी खोला के यस्तो ठुलो बाघ देख्थ्यो कि यार।
अँ हो, बाघहरू यस्तो ठाउँमा हिँडिहाल्छ नि।
यस्तो भर्खर खाइदिएको हुन्छ नि, कति ठुलो देखाएको थियो,
बाटो यस्तो छ गाइज होइन, हिलो हिलो छ होइन। म चाहिँ त्यही भएर अब एउटा हातले नचलाउँ कि जस्तो पनि लाग्छ फेरि, तर ढुक्क हो राइड त हान्न त कुनाबाट हाल्नु पऱ्यो है। यो गाइज अघिसम्मको यस्तो खोस्टा टल्के रहेछ यार। ए अनि एउटै हातलाई मिठो राइड हान्दैछु है मैले चाहिँ होइन।
यो हाम्रो अरू दुईजना भाइहरू पनि भेट भइसकेका छन् होइन, तिनीहरू चाहिँ हामीलाई कुरेर बसिराखेका रहेछन्। केटाहरू अब आउँदैछन् सरर लाएर। अब हाम्रो सर हेर्दै गर्नुहोस् है त गाइस तपाईँहरूले। यो अब लगभग लगभग हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्न लागिसकेका छौँ। मेरो भाइहरू, मेरो भेनाहरू चाहिँ अगाडि हुनुहुन्छ गाइस होइन, म चाहिँ पछि पछि छु। अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। अब चाहिँ बेलुका चाहिँ बहुत रमाइलो गर्ने आज चाहिँ हाम्रो प्लान छ है। हरन दिँदैछन्, हरन दिँदैछन् गाइजहरूले हामीलाई। म चाहिँ मस्त पारामा राइड हान्दैछु गाइज होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। हल्का हल्का अँध्यारो पनि भइसकेको छ, साँझ परिसक्यो नि त। बाटो चाहिँ फेरि लास्टै चिप्लो छ कि गाइज। अब बाटो जस्तो चिप्लो भए पनि होइन, छोरोहरूले ठानेपछि ठान्यो ठान्यो हो क्या फेरि। तर प्रितम देउराली भन्नु नै पर्दाखेरि चाहिँ एकदम पिस ठाउँ लाग्छ क्या मलाई। बाटो चाहिँ अलिकति अफरोड अब हिँड्नै पर्छ होइन, अफरोड हिँड्न पऱ्यो भने यो अफरोड हिँडिसकेर ठाउँमा पुग्दाखेरिको त्यो डेस्टिनेसनमा पुगिसकेपछिको मजा त ओ my God, तपाईँहरूले अहिले भिडियोमा देख्न सक्नुहुन्छ होइन, हेर्दै गर्नु होला भिडियो चाहिँ। यस्तो बवाल लाग्छ कि मलाई त्यो ठाउँ चाहिँ होइन। अनि प्रितम देउराली गेस्ट हाउस हो हामी आज जानु लागेको चाहिँ, यस्तो बवाल छ। त्यहाँको दिदीहरू पनि, त्यहाँको दिदीहरूले गर्ने व्यवहारहरू पनि एकदम बवाल लाग्छ मलाई चाहिँ। सो हाम्रो भिडियो चाहिँ आज चाहिँ हामीले खतरा रमाइलो गर्नेवाला छौँ गाइज। सो हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरेर हामीलाई चाहिँ माया देखाउनु होला गाइज होइन। जीवनमा सपोर्ट भन्ने कुरा एकदम ठुलो कुरा हो, जीवनमा एकदम ठुलो कुरा लाग्छ कि मलाई सपोर्ट भन्ने कुरा चाहिँ। कसैको सपोर्ट नहुने हो भने चाहिँ हर कोहीलाई अघि बढ्न चाहिँ धेरै नै गाह्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। हल्का मैले चाहिँ ब्राइटनेस बढाइदिएको, जस क्लियरै आएर चाहिँ। जति म गर्छु बाटो चाहिँ लास्ट चिप्लो अगाडि मेरो त अब हात मजाले बसेको भएर मलाई चाहिँ त्यस्तो मलाई केही फिल भएन हुन त, तर बाटो चाहिँ लास्ट चिप्लो हो। भेनाको भाइहरूको पुरा टायरहरू नाचिरहेको कि यस्तो चिप्लो हो कि बाटो चाहिँ। यो चिजहरू पनि साधन चलाउने भन्ने चिज पनि जस बानी बसेको हुनुपर्छ क्या, अलिकति राम्रो बानी बसेको मान्छेलाई चाहिँ यस्तो यो चिप्लो चिप्लो भन्ने कुरा जे छैन त्यस्तो ए ढुक्कै त होइन, तर हुन्छ नि त कन्ट्रोल चाहिँ हुँदो रहेछ क्या मेरो, किनभने त्यही अनुसारको कन्ट्रोल छ नि त। मैले त्यही अनुसारले अफरोडहरू राइडहरू मिठो हानिरहेकै हुन्छु होइन बेला बेलामा। अब साइक्लिङ गरिरहेको हुन्छु, साइक्लिङ गर्दाखेरिको झन् छुट्टै हुन्छ क्या त्यो कन्ट्रोल गराइ चलाइ छुट्टै हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ जस मलाई चाहिँ त्यस्तो साह्रै गाह्रो चाहिँ लागेको छैन, तर बाटो चाहिँ गाइस अप्ठ्यारो हो बाटो। के भयो? के रे भेना अब आयो किन?
कति छ अब? मतलब कति धेरै?
ए डेन्जर चिप्लो के यार,
स्कुटर स्कुटर
भन्दै फेरि डेन्जर चिप्लो छ यार बाटो त।
बिस्तारै बिस्तारै के आउँदैन चलाउन,
आउँछ
अलि पछाडि गर्न।
झर्नै पर्ने बाध्य बनाइदिएर यार, तान्दैन यार।
माछाले भिडियो बनाएर धकल्नु सकल्नु छैन, भिडियो बनाएर बस्छ यार।
किन भिडियो
यी त डेन्जर चिप्लो रहेछ कि हो डेन्जर।
आयो आइसक्यो।
उक्लिन्न, चिप्लिन्छ है।
जान्छ।
खै सक्लान् जस्तो छैन केटाहरूले, केटाहरूले सक्लान् जस्तो छैन, केटाहरूको ढङ्ग पुग्ला जस्तो छैन।
जान्छ जान त
मलाई ढल्न छ। ए ए ए बेना,
होइन, जाँदैन। जान्न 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 क्या बाटोले जान्न यार, त्यो
चिप्लो माटो
झरेर गर्नु, झरेर
ए मनोज आऊ यो स्कुटरसँग चिप्लिन्छ है।
म त क्यामेराम्यान अनि कहाँ। ए ए
जान्न क्या, जान्न जान्न जान्न, बाइक जाँदै नरोन,
जान्न यार, देखाएर जान्न भाइ, झरेर जान्छ, झरेर।
झरेर जान्छ कि यसरी नै डराएर। जान्न त त्यो धकल्देऊ न आऊ।
यो गाइज, यो अहिले चाहिँ हाम्रो हालत खराब भइरहेको छ गाइज होइन। हामी चाहिँ डौडाउँदैछौँ स्कुटर बाइक होइन, किनभने हामीले राख्न त उता लगेर राख्न पनि सकिन्थ्यो, तर यताबाट लग्यो भने चाहिँ हाम्रो माथि नै पुगिन्छ। त्यही भएको भएर
ए हनिसी हनी सिंह रे।
अगाडि जा, अगाडि।
ल ल ल
हिँड्नु न हौ, हिँड्नु चाहिँ म मनोजलाई लिएर आउँछु।
यो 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 यो
त्यो बाटोमा नि आइयो है। ए भगवान्,
के छ केटा हो?
सिधै माथि माथि सिधै माथि।
अनि त्यो बाटो गयो भने जब त्यहाँबाट हामी माथि हेर्दै नि त्यस्तो देख्छ।
यहीँ उता अगाडिसम्म हो, उता गएको भए फेरि हिँड्न पर्थ्यो कि 10 मिनट।
भ्यू चाहिँ मिठो देखिनु रहेछ।
फाइनल्ली हामी आइपुग्यो गाइज होइन।
ट्रेक रुट हो यो,
ट्रेक रुट हो नि,
ट्रेकिङ गर्ने ट्याक्क बस्ने।
बोल।
सुरुको एक दिन चाहिँ यहाँ क्याम्प गर्छ, कहाँबाट सुरु गर्छ
फाइनली हामी आइसकेका छौँ गाइज प्रितम देउराली। आजको नाइट चाहिँ बवाल हुनेवाला छ होइन। अब म चाहिँ रेनकोट खोल्छु।
मर्दी मर्दनी मर्दी मर्दनी चाहिँ
र गाइज यो चाहिँ रहेको छ आजको मेरो आउटफिट गाइज है। ब्लू ज्याकेट, यो चाहिँ ब्रदर जिन्स फिटिङमा बनाएको होइन। यो चाहिँ ग्रिन प्यान्ट होइन, यो पनि ब्रदर जिन्स फिटिङमा बनाएको गाइज होइन।
जाने हो। कपडा त लैजाउँ।
तपाईँहरूलाई यदि चाहिन्छ भने ब्रदर जिन्समा जानु होला, त्यहाँको दाइले चाहिँ बवाल बनाइदिनुहुन्छ होइन। त्यहाँको दाइ फेरि मै हो है गाइज। ल ल गाइज फाइनल्ली हामी चाहिँ आएर पनि हाम्रो साधनहरू चाहिँ पार्किङ गरिसक्यौँ। स्कुटरहरूले आज मिठो काम गर्यो। र यो चाहिँ मेरो भाइ अशोक भाइ, के छ, ठिक छ नि?
हजुर दाइ, ए बवाल दाइ, बवाल, ए खतरनाक दाइ, दामी दामी टाइममा आइयो।
यात्रा कस्तो भयो? बवाल भयो नि होइन? र यो चाहिँ रहेको छ प्रितम देउराली गेस्ट हाउस। म अहिले उता गएर पनि अरू भिडियोहरू बनाउँछु। यहाँबाट देख्न सक्ने दृश्य भनेको चाहिँ यो चाहिँ रहेको छ फेवाताल, फेवाताल र पोखरा देखिरहेको छ। यो सरङकोटले चाहिँ अलिकति छेक्छ होइन। र यस्तो पिस छ गाइज होइन। तपाईँहरू यहाँ आयो भने एकदम तपाईँहरू दङ्गै पर्नुहुन्छ कि यहाँको भ्युज।
सरङकोट भने चाहिँ यो दाइ, यो
यो अगाडिको ठ्याक्कै यो पोखरा छेक्यो नि सरङकोट हो कि
सरङकोट भन्दा पनि अर्को डाँडामा आएर हेर्छौँ त हामी त।
अँ के।
ठ्याक्कै पछाडिको डाँडा
र यतापट्टि चाहिँ हामीले यो साइडमा चाहिँ माछापुच्छ्रे देख्न सक्छौँ गाइज। अब अहिले चाहिँ रात परिसकेको भएर हामीले देख्न सकेनौँ। भोलि बिहान चाहिँ म तपाईँहरूलाई माछापुच्छ्रेको दर्शन पनि गराउँछु होइन, सम्भव भएछ भने। किनभने लकी हुन नि पऱ्यो नि त, हामी कतिको लकी छौँ, मौसमले कतिको साथ दिन्छ भन्ने कुरो नि हुन्छ कि।
मौसमले साथ दियो भने
अनि यतापट्टिको साइडमा चाहिँ तपाईँको सौर्य अस्तै भइरहेको छ। अनि सनसेटको सिन चाहिँ यस्तो बवाल देखिरहेको छ होइन।
अलिकति जङ्गलले डिस्टर्ब गरेर।
माछापुच्छ्रेको टुप्पो चाहिँ भोलि बिहान उज्यालोमा देखाउँछु भन्थेँ होइन, तर अहिले हामी चाहिँ लास्ट लक्की माने क्या मैले चाहिँ, किनभने अहिले देखिरहेको कि यो चाहिँ माछापुच्छ्रे हो है। माछापुच्छ्रे चाहिँ यहाँबाट मजाले देख्न सकिन्छ गाइज। भोलि बिहान अझ मजाले देखिन्छ। अनि भोलि बिहान बवाल तरिकाले देखाउँछु म चाहिँ। अहिले चाहिँ अब वेदर पनि यस्तो यस्तो भयो नि त, त्यही भएर लास्ट धमिरो धमिरो आएर रहेछ। त्यही पनि तपाईँहरूलाई देखाउन पाएँ, खुसी लाग्यो। गाइज हामी चाहिँ फाइनल्ली आइसकेका छौँ, प्रितम देउराली आइसकेका छौँ। यो चाहिँ रहेको छ प्रितम देउराली गेस्ट हाउस। हाम्रो आजको बसाइ, आजको रमझम चाहिँ यहीँ हुनेवाला छ। तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज होइन। हेर्नुहोस् बवाल छ गाइज, बवाल। प्रितम देउराली गेस्ट हाउस, तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइज होइन। यतापट्टि हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ माछापुच्छ्रेको चुचुरो देखिरहेको छ।
यहाँ फोन गरेर भनिसकेछ होला खाने चिजहरू भन्ने सोचिरहेको थिएँ।
ओ सुजन दाइ उनीहरू भन्ने अब सुजन
पहिल्यै भन्ने हो नि त नि।
गाइज आजको हाम्रो फर्स्ट मिल डिस चाहिँ आइसकेको छ गाइज होइन। ल हाम्रो चाहिँ नुडल्स आइसकेको छ। अब हामी चाहिँ पहिला नुडल्स खान्छौँ, अनि नुडल्स पछि बाँकी अहिले चाहिँ फ्रेस हुने खान्छौँ, अनि एकछिनपछि चाहिँ
ओहो,
म यत्तिकैमा ल है त, let me start.
है ठिक छ नि बाबु। गाइज ल आजको हाम्रो चाहिँ क्याम्प फायर चाहिँ सुरु भइसकेको छ है। आगो पनि एक सर्टमै मिठो बलिरहेछ। मेरो भाइहरू मेरो बिहान यता यहाँ हुनुहुन्छ होइन। हामी चाहिँ अब ट्याक्क आजको हाम्रो क्याम्प फायर चाहिँ सुरु गर्नेवाला छौँ गाइज। पोखराको दृश्य यतापट्टि चाहिँ पोखराको दृश्य देखिरहेछ, एकदम बवाल छ है त गाइज। ल पिस, एकदम पिस।
सानो त्यहाँ टेबलहरू त छैन। सानो स्टुल छ, स्टुल यो भए पनि हुन्छ कि। अहिले त्यो प्लेट राख्नु ठिक हुन्छ होला, ग्लासहरू राख्न।
भय पर्दैन।
लाइट गयो भने त अन्धकार है, इलेक्ट्रिक त छैन होला।
मनिष हो त्यो दाउरा पनि यस्तो साइड साइडमा राखेको धुवाले सुक्दै गर्छ अरे, यो बल्दैन क्या दाउरा खाना चिसो रहेछ।
ल गाइज, ल ल।
ल वाइफाई चियर्स है।
जगरामाथिको यो लाचोकको पनि देखिन्छ यहाँबाट।
लाचोकहरू।
ल गाइज, फाइनल्ली रातिको लगभग कति भयो अहिले? रातिको 1 बजेर 30 मिनट, 1:30 भइसकेको छ। भाइहरू चाहिँ उताको रुममा सुतेका छन् होइन। रमाइलो गरेँ, एकदमै रमाइलो भयो। अगाडि तपाईँहरूले भिडियोमा हेर्नु नै भयो होला। यता चाहिँ बिहान सुत्नु भएको, यता चाहिँ म छु। अनि यताको रुममा चाहिँ हामी दुईजना सुतेको छौँ, उता चाहिँ तिनजना भाइहरू चाहिँ उता सुतेका छन्। सो गाइज, आजको भिडियो हेर्नु नै भयो होला, रमाइलो पनि भयो। आजको दिन चाहिँ खतरा रमाइलो भयो गाइज होइन। अब सिधै भोलि बिहान भेटौँला है त। ल, गुड नाइट गाइज।